हेलो, नमस्ते सबैजनालाई। के छ त? कस्तो चल्दैछ पढाइ? राम्रो चल्दैछ? राम्रो चल्नु भयो। लास्ट भिडियोमा हामीले के गरेको थियौँ? थ्योरम 2 पढाएको थियौँ। र यो भिडियोमा हामी थ्योरम 2 हेर्छौँ, ठिक छ? अब सिधा टपिकमा जाउँ, गफ नगरौँ मैले। थ्योरम 3 ले के भन्छ? The area of triangle on the same base, the area of triangle on the same base lying between the same parallel, lying between the same parallel are equal. पहिला हेरौँ रफली, यो एउटा बेस भयो र यो के भयो? यसको प्यारलल लाइन भयो, ठिक छ? के भन्दैछ? The area of triangle on the same base lying between the same parallel lines are equal. Triangles, ठिक छ, on the same base and lying between the same parallel are equal. यहाँबाट हामीले ट्रायङ्गल्स बनाउँ, दुईटा बनाउँछु मैले। एउटा ट्रायङ्गल यो बनाएँ मैले, अर्को ट्रायङ्गल मैले यो बनाएँ। नाम नेमिङ गरेर त ABCD। यो स्टेटमेन्टले के भनिरहेछ? यो स्टेटमेन्टले के भनिरहेछ त? Area of triangle ABC is equals to area of triangle ABD। यो स्टेटमेन्टले यही भनिरहेछ। कतिखेर? जतिखेर standing on the same base between the same parallel line. यो स्टेटमेन्टले यो भनिरहेछ, the area of triangle on the same base and lying between the same parallels are equal. Lying between the same parallels are equal, ठिक छ? अथवा प्यारलल लाइन are equal, ठिक छ? ल, यो कुरालाई हामी प्रुफ गरौँ। अब फिगर बनाउँ त। एउटा मैले बेस बनाएँ, अर्को मैले प्यारलल लाइन बनाएँ, ठिक छ? अब यो बेसबाट मैले के गर्नु बनाउनु पर्यो? दुईटा ट्रायङ्गल बनाउनु पर्यो। यो बेसबाट मैले दुईटा ट्रायङ्गल बनाउनु पर्यो। एउटा ट्रायङ्गल यो भयो, अर्को ट्रायङ्गल यो भयो। अब मैले नेमिङ गर्दैछु, ABCD। अब हेर, यसमा के दिया छ हामीले? AB is parallel to CD भन्ने हामीले दिया छ। र भनौँ त्यहाँ दिए के के छ? AB is parallel to CD भन्ने कुरा हामीले दिया छ। AB भन्ने कुरा बेस हो भनेर हामीलाई दिया छ, ठिक छ? यति कुरा दिया छ। त्यसो हामीले प्रुफ के गर्नु पर्यो? Triangle ABC is equals to area of triangle ABD हामीले प्रुफ गर्नु पर्यो। हामीले के गर्नु पर्यो? प्रुफ गर्नु पर्यो। यही कुरा अब हामी प्रुफ गर्छौँ। ल लेखौँ त, प्रोटोकल लेखौँ त। गिभन के के दिया छ? Triangle ABC and triangle ABD are on the same base or standing on the same base, जे लेख, are on the same base, के हो base? AB, and lying between same parallels अथवा same parallel line, कुन कुन? AB and CD, ठिक छ? यो कुरा हामीले दिया छ। प्रुभ के गर्नुपर्ने छ? टु प्रुभ, प्रुभ के गर्नुपर्ने छ? एरिया अफ कुन triangle? ABC equals to area of triangle ABD हामीले के गर्नुपर्ने छ? प्रुफ गर्नुपर्ने छ, ठिक छ? फास्ट भइरहेछ? फास्ट भइरहेछ भने 0.75 गर, स्लो भयो भने 1.5 गर अथवा 2 गर।
यसमा पनि हामीले के गर्छौँ, केही कुरा कन्स्ट्रक्ट गर्छौँ। यसमा पनि हामीले केही कुरा कन्स्ट्रक्ट गर्छौँ। के कुरा कन्स्ट्रक्ट गर्छौँ भन्दाखेरि मैले यहाँबाट ल एई भन्ने कुरा मैले कन्स्ट्रक्ट गरेँ, जुन के छ भन्दाखेरि यो बीसीसँग प्यारलल छ। मैले के गरेँ, AE is parallel to BC is drawn. मैले के गरेँ, ड्र गरेँ। मैले एबाट एउटा रेखा ताने अथवा स्ट्रेट लाइन कोरेँ, ईसम्म पुग्यो र यो के छ, यो एई भन्ने बीसीसँग के छ, प्यारलल छ। ठिक छ, ड्र। सो अब हेर, AE is parallel to BC, ठिक छ। र AB is parallel to EC, त्यसो भए यो के भयो, प्यारलेलोग्राम। किन? किनभने अपोजिट साइड के छ, प्यारलल छ। सो ABCE is parallelogram. यो कुरा हामीले बुझिसक्यौँ। यहाँसम्म हामीले कुरा बुझ्यौँ। ल बुझ्यौँ भने अब यसलाई लेख अथवा स्क्रिनसट ल्याऊ, मेट्नुपर्छ अहिले। ल अब प्रुफ गर्न जाउँ। प्रुफ गर्न जाँदाखेरि हामी के लेख्छौँ पहिला, स्टेटमेन्ट, त्यसपछि हामी त्यो किन लेख्यो भनेर त्यसलाई जस्टिफाई गर्नको लागि रिजन लेख्छौँ। ल 1 नम्बरमा म लेखिरहेको छु एरिया, पहिला लेखिरहेको त्यसपछि भन्छु area of triangle ABC is half area of sorry, area of parallelogram ABCE. Area of triangle ABC, area of triangle ABC is half of the area of parallelogram ABCE. किन? किनभने AC भन्ने के छ यो प्यारलेलोग्रामको, यो ABC र E भन्ने प्यारलेलोग्रामको AC भन्ने के हो, डायगोनल हो र डायगोनलले के गर्छ, प्यारलेलोग्रामलाई बाइसेक्ट गर्छ। डायगोनल, यसको रिजन के लेख्छौँ हामी, Diagonal AC bisects parallelogram, bisects parallelogram, कुन प्यारलेलोग्राम, ABCE भन्ने प्यारलेलोग्रामले के गर्यो, बाइसेक्ट गर्यो। ल यो हाम्रो 1 नम्बरको थियो। अब 2 नम्बरमा के लेख्छौँ भन्दाखेरि अब हेर, area of triangle ABD, फिगरमा ध्यान दियो, is equals to half of area of parallelogram, I'm sorry, area of triangle ABCD is the half of the area of parallelogram, ठिकै थियो, area of parallelogram ABCE। अब हेर, area of triangle ABD, ध्यान दियो, area of triangle ABD is half of parallelogram ABCE। किन? Because यो ट्रायंगल र प्यारलेलोग्राम सेम बेसमा उभिया छ, AB between the same parallel ABCD। Theorem 2 मा हामीले पढाएको थियौँ लास्ट भिडियोमा, ठिक छ। ल सो 2 नम्बरमा के लेख्छौँ, triangle ABC and parallelogram, triangle ABC, sorry, triangle ABD and parallelogram ABD and parallelogram A B C E are standing on same base, standing on same base, कुन base? AB, and lying between same parallels, same parallels, कुन कुन? AB and CD। ठिक छ? किनभने ट्रायंगल ABD र प्यारललोग्राम ABCE के छ? सेम बेस र सेम प्यारलल लाइनमा के छ? उभिरहेछ, बिचमा के छ? उभिरहेछ। ठिक छ? मलाई यो कुरा भन, अब म एउटा कुरा सोधिरहेको छु। मैले area of triangle ABC is equals to area of half of area of parallelogram ABC, ABC मा मैले रिजन यो लेखेको थिएँ। के म यो रिजन लेख्न सक्दिनँ कि यो ट्रायंगल एबिसी भन्ने ट्रायंगल हैन, एबिसी भन्ने ट्रायंगल र एबिसिई भन्ने प्यारललोग्राम सेम बेस र सेम प्यारलल लाइनको बिचमा पर्छ कि पर्दैन? पर्छ नि। हेर न, एबिसी एबिसिई सेम बेस एबीमा छ र सेम प्यारलल लाइन छ त्यो। यदि त्यो छ भने मैले यो रिजन यो यहाँ किन मैले लेख्न पाउँछु कि पाउँदिनँ? क्वेसन फर you, कमेन्टमा गर, लेख्न पाउँछु कि पाउँदिनँ? ठिक छ? अहिलेको लागि यो यसको लागि मैले रिजन लेखेको छु, डायगोनल AC bisects parallelogram ABCE। ल, अब मैले 3 नम्बरमा गइरहेको छु। मेरो लागि तिमीहरूको लागि त्यो क्वेसन थियो। 3 नम्बरमा मैले अब हेर, आधा एबिसी आधा एबिसी यो दुइटै कुरा के छ? बराबर छ। यो दुइटै कुरा के छ? बराबर छ। ठिक छ? त्यसो भए मैले सिधै एबिसी इक्वल्स टु एबिडी लेख्न पाउँछौ? पाउँछौ कि पाउँदिनौ? A equals to B and A equals to C छ भने सिधै मैले बी इक्वल्स टु सी भन, बी इक्वल्स टु सी अथवा ए इक्वल्स टु सी लेख्न, बी इक्वल्स टु सी लेख्न पाउँछ कि पाउँदैनौ? पाउँछौ। पाउँछौ नि। त्यही कुरा मैले यहाँ गरिरहेको छु। अच्छा, यो बुझेन हौ, हेर न, ए इक्वल्स टु बी छ, ए इक्वल्स टु बी र सी इक्वल्स टु बी छ। त्यसै बी र बी बराबर छ भने ए इक्वल्स टु सी लेख्न पाउँछ कि पाउँदैनौ? त्यही कुरा त गरेको छ। हेर न, ABC is equals to ABC छ, ठिक छ, र ABD is equals to ABC छ। अब हेर, यो र यो के छ? बराबर छ। त्यस्तै हेर न, बी र बी र बी के छ? बराबर छ। त्यसो भए माथिको अगाडिको ए र सीलाई बराबर गर्न पाउँछ कि पाउँदैन? पाउँछौँ। त्यस्तै एबिडी र एबिसीलाई बराबर गर्न पाउँछौँ कि पाउँदैनौँ? किनभने यो र यो त बराबर छ नि त। So area of triangle ABC is equals to area of triangle ABD। यसको रिजन के छ? फ्रम स्टेटमेन्ट 1 एन्ड 2, यो दुईटै मिलाएर मैले लेखेँ, from statement 1 and 2, from statement 1 and 2, त्यो दुईटैबाट मैले मिलाएर के लेखेँ? यहाँबाट यस्तो 2 लेखेको छु। ल, फ्रम स्टेटमेन्ट 1 एन्ड 2 सक्यो। ल, थ्योरम यो च्याप्टरको हाम्रो सक्यो। यो थ्योरिटिकल पार्ट जति थियो सबै सक्यो। अब एक्सर्साइज बाँकी छ र इक्जाम्पल बाँकी छ। यदि त्योहरू तिमीहरूलाई चाहियो भने त्योलाई चाहिँ कमेन्ट गर, अथवा मैले नेक्स्ट च्याप्टरमा के गर्छु त्यसपछि मुभ गर्छु। यदि त्यो तिमीहरू आफै गर्न सक्यो भने भेरी गुड, गर्न सकेन भने तिमीहरू टिपिकल भन कुन गर्न सकेन अथवा पुरै गर्नु पऱ्यो भने त्यो पनि भन। तत्कालको लागि हामी नेक्स्ट च्याप्टरमा मुभ गर्छौँ, ठिक छ? ल, अहिले यति गरौँ। Till then very best.